दर्शक महानुभावहरू, स्वागत छ सम्पूर्णलाई। यो माननीय श्री हकराज राईको भिजनमा निर्मित धरान 4 र 4, 13 र 14लाई जोड्ने जोवानेटार सेउती खोला पुल बनिएको छ। तपाईँलाई थाहा पाइसक्नु भएको छ है।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम भन्दा पनि बाटो खन्दैछ।
बाटो खन्दै हुनुहुन्छ, बाटो बिरामी छ, तपाईँ सन्चै हुनुहुन्छ?
अहिले त्यसै भन्नु पऱ्यो। अब असारको बेला तपाईँको यो पुल उद्घाटन भएको छैन। अब हेर्न आउने मान्छे यत्तिकै हुन्छ, बाटो भड्केको भड्केकै। अनि 2 दिन 3 दिन अगाडि भड्केको मिसिनै नपाएर बल्ल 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 अहिले पानबारादेखि मिसिन पठाइदिनु भयो। त्यो भएर बाटो खोल्दैछौँ। कतिजना अब बाइक लिएर आउनुहुन्छ, बाटो बन्द छ। त्यो भएको हुनाले अहिले आउने पाहुनाहरूलाई सजिलो होस् भन्नुको निम्ति यहाँ गर्दैछौँ। अब जति सके छिटो उद्घाटनतर्फमै जानुपर्ने। अब त्यो शिलालेखले गर्दाखेरि हामी अलिकति पर भएर हिजोदेखि चाहिँ वायरिङको कामहरू हुँदैछ।
र विशेष गरी यहाँनिर चाहिँ आज यो बाटो यहाँबाट 0 पोइन्ट सम्म जोडिने बाटो हो, मोटर बाटो, र मान्छे हिँड्दा पनि हुने। यो बाटो चाहिँ बिग्रिएको छ। नयाँ ट्र्याक हो, हुन त पहिल्यै खोलेको ट्र्याक हो। यो चाहिँ बाटो युज नभएर पछिबाट बनाइएको थियो अस्ति पुल बनाउँदाखेरि। महानुभावहरू, तपाईँहरूले कुराकानी सुनिहाल्नुभयो। यो भाडामा ल्याइएको मेसिन हो। हुन त अब उपमहानगरमा पनि छ, अब कता कता व्यस्त होला या बिग्रेको होला, के हुनसक्छ। र यति बेला चाहिँ यो दाताले दिनुभएको सहयोग रकमबाट नै यो बाटो बन्दैछ भनेर निर्माण समितिका अध्यक्ष कान्छामान राईले जानकारी गराउनु भयो। दर्शक महानुभावहरू, पुनः यहाँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ जुवाने खोला, जुवानेटार सेउती खोलामा बनेको जुन फलामे पुल छ, त्यो फलामे पुल तरेर आउँदाखेरि प्रयोग हुने बाटो हो। यो चाहिँ बर्सातको समयले गर्दाखेरि यो पहिरो गएर ल्यान्डस्लाइडिङ भएर यो चाहिँ यति बेला यसलाई सफा गर्ने काम भइरहेको छ, भनौँ न यसलाई बाटोलाई बनाउने काम भइरहेको छ। दर्शक महानुभावहरू, जेसिबी आउँदाखेरि, तर आज भने यसको फेरि मर्मतको लागि भने जेसिबी बोलाइएको छ र काम हुँदैछ। के कस्तो काम हुँदैछ, जेसिबी कहाँबाट आयो, खर्च कहाँबाट हुँदैछ, स्थानीय सरकारबाट आयो कि डोनरबाट आयो कि कसरी आयो भन्ने बारेमा सम्पूर्ण विवरण दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र विशेष गरेर यो पुल बन्न आवश्यकता छ थियो भन्ने बारेमा धेरैपल्ट सुन्नु भएको छ। र यो पारी सबै गाउँ छ, माथि माथि पनि गाउँ छ, सबै यो मान्छे चाहिँ बर्सातको समयमा हस्पिटल जान, स्कुल जान यो खोला तर्नै पर्ने हुन्छ। यो खोला तर्नको लागि निकै नै सकस थियो। र अहिले एम्बुलेन्स हिँड्नसम्मको लागि यो पुल बनाइसकिएको छ र एम्बुलेन्स हिँड्नको लागि चाहिँ यो बाटो हो। यो बाटो भने चाहिँ तपाईँले देखिराख्नु भएको छ, निकै अप्ठ्यारो छ। नयाँ ट्र्याक यसरी भत्किन्छ, यो माथिबाट झरिरहन्छ, सोरिराख्नुपर्ने हुन्छ। र यो बिचमा 2-3 दिन भएको बर्सातले यसलाई असर पुर्याएको थियो। त्यसैले गर्दाखेरि आज यसलाई सखार्ने काम हुँदैछ। यो पुल निर्माण समितिको अध्यक्ष कान्छामान राई हुनुहुन्छ, आफै त्यहाँनिर रेखदेख गर्दै हुनुहुन्छ। म त्यहाँसम्म गएर कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, तल भयो सेउती खोला, पारी धरान 4, सबै यो खोला पारी चाहिँ सेउती पारी धरान 4 हो, यो 13 हो। यहाँलाई म जानकारी गराउन चाहन्छु। यो सबै बाटोहरू सफा गर्नुपर्ने, क्लियर गर्नुपर्ने अवस्था छ। यहाँ माथिबाट जेसिबीले बनाउँदै आउँदैछ, भन्दा भन्दै यहाँ कुनामा जेसिबी रहेछ। यो स्थानीय खोल्सा, बर्सातको समयमा पानी आउँछ, अरू बेला आउँदैन। यहाँनिर चाहिँ यति बेला जेसिबीले काम गरिरहेको देखिन्छ। यहाँ ठुलो पहिरो झरेको थिएछ, मेरो नोटिसमा थिएन। अब बर्सातको समयमा यहाँबाट चाहिँ एम्बुलेन्सहरू हिँड्ने, 3 पाङ्ग्रे, 2 पाङ्ग्रे, 4 पाङ्ग्रे सबै सहरी साधनहरू हिँड्ने ठाउँ हो यो चाहिँ। यो बाटो हो, पर देखिराख्नु भएको छ सेउती खोलाको फलामे पुल। यो बाटो चाहिँ अहिले मर्मत हुँदैछ। दर्शक महानुभावहरू, यहाँ दत्त मामा पनि हुनुहुन्छ र दत्त मामा र कान्छामान दाई माथि देखिरहेको छु। यसरी चाहिँ यो काम भइरहेको छ। यो माथिबाट पहिरो झरेको छ, यो पहिरोलाई पनि क्लियर गर्नुपर्ने रहेछ। यसरी चाहिँ यो काम हुँदैछ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। स्थानीय खोल्सा यो के नाम हो मलाई थाहा छैन। यतापट्टि पञ्चकन्या मन्दिरको अनि यो जङ्गल हो। यो चाहिँ पञ्चकन्या वन उपभोक्ता समितिले हेरिराखेको होला अहिले। यहाँ चाहिँ यो काम हुँदैछ दर्शक महानुभावहरू। र यो जेसिबी कहाँबाट आयो, कसरी हो भन्ने बारे पनि कुराकानी गर्नेछु है त ल।
अब वायरिङको काम सकेपछि एकपल्ट बत्ती बाल्नुपर्छ, झिलिमिली बनाउनुपर्छ र उद्घाटन चाहिँ बेहुलीलाई सिँगारेको जस्तो वर्षको अलिक राम्रो उद्घाटन गरौँ भन्ने खालको सोचमा छौँ हामी। तर एउटा कुरो दुःख लागेको तपाईँहरूको मिडियादेखि भन्नुपर्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाभित्र हामी बसिराख्दाखेरि, हामीलाई यो विकासको काम गरिराख्दाखेरि स्थानीय सरकार छ भन्ने जुन एउटा भाव छ त्यो चाहिँ हामीलाई चाहिँ बिल्कुल जिरो भएको जस्तो लाग्छ। कमसेकम यत्रो असरमा पानी पऱ्यो, 4 नम्बरमा के छ भनेरसम्म पनि धरान उपमहानगरपालिकाले नसोधेको, दुई दुईवटा मेसिन थन्काएर राखेको, तर हामीलाई यस्तोमा चाहिँ नदिएको अलिकति चित्त चाहिँ दुख्छ।
ए हजुर, यो बाटो चाहिँ तपाईँको पुल फलामे पुल तरेर आएपछि प्रयोग गरिने बाटो हो नि त?
हजुर, 13 नम्बरदेखि यो फलामे पुल जोड्ने ठाउँमा यो हर्दे दानाबारी पनि जान सक्छ र 14 नम्बर पनि जान सक्छ, तल तपाईँको काठे पुल पनि निस्किन सक्छ। यो चाहिँ त्यो मोतीमा बनाएको यो बाटो
अब यो जेसिबी काम गरिरहेको छ, यो भाडामा ल्याउनु भयो या डोनेसन पाउनुभयो के छ?
होइन, यो भाडामा हामीले यो घन्टाको 3200ले लिएर हामीले चलाएको छौँ।
भाडामा। घन्टाको 3200।
हजुर,
अब यो अनि तपाईँहरूको अनि यो पैसा कहाँबाट एरेन्ज गर्दै हुनुहुन्छ?
हाम्रो जति दाताले दिनुभएको यो पुललाई दिनुभएको थियो, केही रकम बाँकी थियो अलिकति, अब त्यसले नै हामीले अहिलेसम्म चाहिँ गरिराखेका छौँ। आशा चाहिँ अब धरान उपमहानगरपालिकाले गर्नुपर्ने कामहरू हामीले गरिराखेका छौँ। उहाँहरूलाई हामीले तपाईँको 3 दिन मेसिन मागेको, जम्मा 8 घन्टा 37 मिनट मात्रै उहाँहरूले दिनुभयो। 3 दिन त 36 घन्टा हुनुपर्ने जस्तो मलाई लाग्छ। मेरो गणित बिग्रिया हो कि नगरपालिकाको त्यो होस फुस्किया हो, मलाई त्यो चाहिँ थाहा भएन। अहिले जति लाग्यो हामी त्यहाँ अलिकति खाल्टा पनि पुर्नुपर्नेछ, त्यो खाल्टा पनि हामी पुर्छौँ। त्यो चाहिँ किन पुर्ने भन्दाखेरि माथिल्लोपट्टिको बाटोको बेसहरू पानी पर्दाखेरि बगाएर सानो हुन्छ, त्यसलाई चाहिँ पुरिदिनुपर्छ भनेर चाहिँ हामीले सोच बनाएका छौँ। अब आजको दिन चाहिँ हामी यो मेसिन यहीँ नै लाउँछौँ। दाताले पठाएकै पैसा हो यो सबै।
ए दाताले पठाउनु भएको पैसाले भाडामा यो काम हुँदैछ, मेसिन भाडामा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र यो काम चाहिँ यति बेला धमाधम भइरहेको छ। यो बाटो तपाईँले अघिदेखि हेरिराख्नु भएको बाटो नै हो। यो 0 पोइन्टको पेट्रोल पम्प छ, त्यहाँनिर ठोकिने बाटो हो यो चाहिँ। धरान 4का आम प्रायःजसो उपभोक्ताहरूले त्यहाँका स्थानीयहरूले प्रयोग गर्ने बाटो हो यो चाहिँ। योभन्दा वैकल्पिक उपाय छैन कि त तल पुग्नुपर्छ बगरकोट, बगरकोट भन्दा नि माथितिर निराजन बस्तीको बाटो त्यो पुल पुग्नुपर्छ। त्यसलाई पहिला काठे पुल भनेर भनिन्थ्यो, त्यो पुलबाट तर्नुपर्ने हुन्छ, नत्र यही बाटो प्रयोग गर्नुपर्ने हुन्छ चारको चाहिँ जनताहरूले, चारको स्थानीयवासीहरूले। दर्शकहरू, तपाईँहरूलाई यो भिडियो सामग्री मैले यहाँबाट यो बनाइरहेको छु, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यदि पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शक महानुभावहरू, मासतिर काम भइरहेको छ र यता पनि अब बाटो अघि पनि भने मैले फलामे पुलबाट आएपछि तर्ने बाटो हो यो। त्यो फलामे पुल तरिसकेपछि यो बाटोमा आज यो बाटोमा सरसफाइ हुँदैछ। यो यसरी झरेको छ ढिस्कोहरू, बर्सातको समय छ। यो बाटोको भिडियो सामग्री तपाईँहरू समक्ष मैले प्रस्तुत गरेँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।